नमस्ते। आज हामी एउटा निकै गहिरो विषयमा कुरा गर्दैछौँ। खासमा वास्तविक मन्दिरको प्रायश्चित र पृथ्वीमा आउने सात विपत्तिहरू, यिनीहरू बीच के सम्बन्ध छ त? आउनुहोस्, यो रहस्यलाई मिलेर खोतलौँ। ल, सुरुमै एउटा मुख्य प्रश्नबाट सुरु गरौँ है। यो प्रश्नले नै हाम्रो आजको पुरै छलफललाई दिशा दिन्छ। यो एउटा यस्तो दुविधा हो जसले परमेश्वरको योजनाको केन्द्रमा नै प्रश्न उठाउँछ। अब यो समस्यालाई राम्ररी बुझ्नको लागि हामीले सबैभन्दा पहिले स्वतन्त्र इच्छाको पूर्णता भन्ने कुरालाई बुझ्नुपर्छ, किनकि यही नै सबै कुराको आधार हो। यहीँनिर कथाले एउटा महत्त्वपूर्ण मोड लिन्छ। त्यो हो पहिलो पुनरुत्थान। सुन्दा सामान्य लाग्ला, तर यो त्यस्तो होइन। यो त त्यो निर्णायक क्षण हो जब शहीदहरूले मृत्युलाई नै जित्छन् र उनीहरूको त्यो बलिदानले के प्रमाणित गर्छ भने परमेश्वरको व्यवस्था पालन गर्न साँच्चै सम्भव छ। यो एउटा अकाट्य प्रमाण हो। अनि यो सबै कहाँ हुन्छ त? यो हुन्छ वास्तविक मन्दिरमा। तर सोच्नुहोला, यो पृथ्वीको कुनै मन्दिर होइन। यो त स्वर्गीय क्षेत्र हो जहाँ स्वर्गदूतहरू जस्ता धर्मी प्राणीहरू बस्छन् अनि यही ठाउँलाई नै शुद्ध पार्नुपर्नेछ। यहाँनिर हेर्नुहोस् त, प्रेम, आज्ञा र न्याय कसरी एकअर्कासँग जोडिएका छन्। यो एउटा एकदमै नाजुक सन्तुलन हो। सोचौँ न, यदि आज्ञाहरू माथिकै भरोसा टुट्यो भने न्यायको त जगै भत्किन्छ नि, होइन र? अनि जब न्याय रहँदैन तब प्रेमलाई पनि गलत तरिकाले बुझिन्छ। त्यसो भए यो शङ्काको दुविधालाई कसरी समाधान गर्ने त? ल, अब अर्को खण्डमा जाउँ र हेरौँ यो कसरी हुन्छ। यो जुन ब्रह्माण्डीय द्वन्द्व छ नि, त्यसको जड नै यही हो। शैतानले सृजित प्राणीहरूको क्षमतामाथि नै प्रश्न उठाउँछ। उसको तर्क के हो भने परमेश्वरका आज्ञाहरू पालन गर्नै सकिँदैन, यो असम्भव छ र यही कारणले परमेश्वरको शासन अन्यायपूर्ण छ भनेर उसले आरोप लगाउँछ। तर यसको एउटा निकै शक्तिशाली जवाफ छ। शहीदहरूको बलिदान कुनै खेर जाने कुरा होइन, बरु त्यही नै अन्तिम प्रमाण हो। उनीहरूले मृत्युलाई नै जितेर शैतानको त्यो आरोपलाई सरासर झुटो साबित गरिदिन्छन्। उनीहरूले देखाइदिन्छन् कि हो, परमेश्वरका आज्ञाहरू साँच्चै पालन गर्न सकिन्छ। जब यो प्रमाण अगाडि आउँछ तब शङ्का गर्ने कुनै ठाउँ नै बाँकी रहँदैन। परमेश्वरको चरित्र कस्तो छ भन्ने कुरा छर्लङ्ग हुन्छ। अब प्राणीहरूले डरले वा नजानेर होइन, बरु सबै कुरा बुझेर प्रेमले आज्ञा पालन गर्ने बाटो रोज्छन्। हो, यसरी नै उनीहरूको स्वतन्त्र इच्छा सिद्ध हुन्छ। ल, अब स्वतन्त्र इच्छा सिद्ध भइसकेपछि के हुन्छ त? त्यसपछि घटनाहरूको एउटा नयाँ श्रृङ्खला नै सुरु हुन्छ र यसले स्वर्ग र पृथ्वी दुवै ठाउँमा असर पार्छ। त्यसो भए मुख्य कुरा के हो भने पहिलो पुनरुत्थान हुनासाथ त्यसको तत्काल परिणाम भनेको स्वर्गको शुद्धिकरण हो। जब स्वर्गदूतहरू जस्ता धर्मी प्राणीहरूको स्वतन्त्र इच्छा सिद्ध हुन्छ, त्यसपछि त पापको सम्भावनालाई नै स्वर्गीय क्षेत्रबाट हटाउन सकिन्छ। प्रकाशको यो पदले स्वर्गमा चलिरहेको शुद्धिकरणको प्रक्रियालाई पृथ्वीमा हुने सात विपत्तिहरूसँग सिधै जोड्छ। यसले के भन्छ भने जबसम्म स्वर्गको शुद्धिकरण पूरा हुँदैन, जुन पृथ्वीमा विपत्तिहरू सकिएपछि मात्र हुन्छ, तबसम्म कोही पनि त्यो मन्दिरमा प्रवेश गर्न सक्दैन। तर यहाँ एउटा निकै महत्त्वपूर्ण प्रश्न उठ्छ। के यी सात विपत्तिहरू स्वतन्त्र इच्छालाई सिद्ध बनाउनकै लागि आवश्यक हुन् त? मतलब के यिनीहरू कारण हुन् वा परिणाम? यो विषयमा स्रोतले एकदमै स्पष्ट पार्छ कि विपत्तिहरू सबै सृष्टिको स्वतन्त्र इच्छा सिद्ध गर्ने कारण हुनै सक्दैनन्, किनभने तिनीहरूको दायरा एकदमै सीमित छ। सोच्नुहोस् त, तिनीहरूले त एउटा निश्चित समयका केही मानिसहरूलाई मात्र असर गर्छन्। पतित स्वर्गदूतहरूलाई असर गर्दैनन्, न त पहिले नै मरिसकेका अरबौं मानिसहरूलाई नै। त्यसैले यो विश्वव्यापी शुद्धिकरण होइन, यो त एउटा खास न्याय मात्र हो। यसबाट हामी के निष्कर्षमा पुग्छौँ भने स्वतन्त्र इच्छालाई सिद्ध बनाउने मुख्य कुरा त पहिलो पुनरुत्थान नै हो। विपत्तिहरू त त्यसको परिणाम मात्र हुन्, कारण होइनन्। अब यो पुरै प्रक्रियालाई अझै राम्ररी बुझ्नको लागि पुरानो नियमको एउटा शक्तिशाली उदाहरण हेरौँ, महाप्रायश्चितको दिनको विधि। यसले धेरै कुरा स्पष्ट पार्छ। यहाँ हेर्नुहोस् त, त्यो पुरानो विधिले भविष्यका घटनाहरूलाई कसरी झल्काउँछ। पवित्र स्थानको शुद्धिकरणले वास्तविक मन्दिरको शुद्धिकरणलाई देखाउँछ, जुन सात विपत्तिहरूसँगै हुन्छ। त्यसैगरी वेदीको शुद्धिकरणले पातालको शुद्धिकरण र पशुको न्यायलाई सङ्केत गर्छ। अनि अन्त्यमा त्यो बोकालाई उजाड स्थानमा पठाउने चलनले शैतानलाई अतल कुण्डमा कैद गरिने कुरालाई दर्शाउँछ। यसको मतलब पृथ्वीमा हुने यी न्यायहरू जस्तै कि सात विपत्तिहरू र पशुमाथिको न्याय, यी वास्तवमा स्वर्गमा भइरहेको शुद्धिकरणकै बाहिरी रूप हुन्। यिनीहरू एउटै समग्र प्रायश्चित प्रक्रियाको महत्त्वपूर्ण हिस्सा हुन्। ल, अब यो पुरै कथालाई यसको अन्तिम चरणमा लैजाउँ, जहाँ सृष्टिको जुन मूल उद्देश्य थियो त्यो पूरा हुन्छ। यो समय रेखाले यो पुरै प्रक्रियालाई कति राम्रोसँग देखाउँछ हेर्नुहोस् त। सबै कुरा क्रुसबाट सुरु भयो, जहाँ परमेश्वरको प्रेम र न्याय देखियो। त्यसपछि शहीदहरूले त्यसलाई आफ्नो जीवनमा देखाए, अनि पहिलो पुनरुत्थानले त्यसलाई अकाट्य रूपमा प्रमाणित गर्यो र अन्त्यमा यसले सिद्ध इच्छासम्म पुर्यायो, जहाँ प्राणीहरूले सबै कुरा बुझेर स्वतन्त्र रूपमा परमेश्वरलाई रोज्छन्। अब प्रायश्चितको अर्थ के हो त? यो केवल पापहरू माफ गर्नु मात्रै होइन। यो त धर्मी प्राणीहरूको स्वभावलाई नै यस्तो अवस्थामा पुर्याउनु हो जहाँ पाप गर्ने सम्भावना नै बाँकी रहँदैन। किन? किनकि उनीहरूले परमेश्वरको चरित्रलाई पूर्ण रूपमा बुझिसकेका हुन्छन्। अनि अन्त्यमा सबै कुरा यहीँ आएर टुङ्गिन्छ। सृष्टिको अन्तिम लक्ष्य भनेको नियम वा शक्तिमा आधारित सम्बन्ध होइन, बरु साँचो समझ र प्रेममा आधारित सम्बन्ध हो। जब प्राणीहरूले परमेश्वर को हुनुहुन्छ भनेर साँच्चै चिन्छन्, तब मात्र सृष्टिको काम पूरा हुन्छ। त्यसो भए आजको यो प्रस्तुतिलाई यहीँ एउटा गहिरो प्रश्नको साथमा टुङ्ग्याउँ। जब शङ्का हट्छ, स्वतन्त्र इच्छा सिद्ध हुन्छ र सारा सृष्टि आफ्नो सृष्टिकर्तासँग पूर्ण रूपमा एक हुन्छ, तब परमेश्वरको त्यो सुरुको उद्देश्य पूरा हुनुको वास्तविक अर्थ के होला त? यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।